नमस्कार, छ प्रश्नमा यहाँलाई स्वागत छ। म सङ्गम बानिया। दर्शकहरू, 7 दशक लामो संविधान सभा मार्फत संविधान निर्माण गर्ने नेपाली जनताको चाहना पूरा हुने बिन्दुमा छ। तर ठिक यसै बेला मधेस आन्दोलन तातिरहेको छ र मधेसी नागरिकहरू यति बेला, मधेसी जनताहरू यति बेला अधिकारका लागि भन्दै आन्दोलन गरिरहेका छन्। यता संविधान सभाको प्रक्रिया अगाडि बढाइएको छ, दफावार मतदान हुँदै अगाडि बढिरहेको छ। यस परिस्थितिमा आउने संविधानको स्थायित्व कति होला र संविधान के नागरिकले चाहे अनुसार परिवर्तन दिन सक्ने गरी आउँछ? आजको छ प्रश्नमा हामी यिनै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि यति बेला हाम्रो स्टुडियोमा संविधानविद डाक्टर भीमार्जुन आचार्य हुनुहुन्छ। हामी स्वागत गर्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
संविधान त अब करिब करिब आयो होइन, घोषणाको तिथि सार्वजनिक भएको छ 3 गते। कस्तो अवस्थाको बीच आउँदैछ संविधान?
होइन, यो वास्तवमा दुःख साथ नै भन्नुपर्छ। तपाईँले प्रारम्भ भन्नुभएको जस्तो 60-70 वर्षदेखि जुन ड्युज थियो संविधान सभा, अब त्यो काम कम्तीमा त्यो अध्याय अन्त्य हुँदैछ भन्ने हिसाबले हेर्दाखेरि यसलाई सन्तोषजनक नै मान्न सकिन्छ। र हामीले पनि बारम्बार के भन्यौँ भने कि यो अध्यायको कुनै न कुनै बिन्दुमा गएर छिटो अन्त्य भयो भने मुलुक अर्को कोर्समा जान्छ भन्ने हाम्रो धारणा थियो। तर जुन तौर तरिकाले जस्तो खालको संविधानको मसौदा सहित यसको समापन गरिँदैछ, त्यो पाटोबाट यहाँले सोध्नुभयो भने त मलाई लाग्छ यो अत्यन्त दुर्भाग्य छ र दुःखद छ।
जस्तो अबको प्रक्रिया चाहिँ के के हुन्छ? जस्तो अहिले मतदान भइरहेछ होइन, अस्तिबाट सुरु भएको मतदान प्रक्रिया अब पनि जारी छ। अब यो प्रक्रिया चाहिँ के हुन्छ? संविधान निर्माणको प्रक्रियाको विषयमा कुरा गरौँ।
नै प्रक्रिया त त्यति लामो छैन यहाँ, प्रक्रियाभन्दा अरू कुरा नै जटिल छैन यहाँ। प्रक्रियाको हिसाबले त अहिले जुन खालको मतदान सुरु भइरहेको छ, यो दुईपल्ट मतदान गर्नुपर्छ। एउटा प्रत्येक धारा उपधारालाई कम्तीमा 2/3 सदस्य उपस्थित भएर त्यो 2/3 सदस्य उपस्थितिको 2/3 अनुमोदन गर्नुपर्छ। अहिले सुरु भएको त्यो हो। यसरी उहाँहरूले 302 धारा र प्रस्तावना पारित गर्नुपर्छ। अनि यो काम उहाँहरूले सकाइसकेपछि दोस्रो नम्बरको काम भनेको सिङ्गो विधेयकलाई फेरि टोटल सङ्ख्याको 2/3 पारित गर्नुपर्छ। अनि त्यो विधेयक पारित भइसकेपछि सभासद सभामुखहरूले त्यसमा हस्ताक्षर गर्ने काम हुन्छ र अन्तिममा राष्ट्रपतिले फेरि त्यसलाई एकपल्ट हस्ताक्षर गरेर चाहिँ अनुमोदन के अरे घोषणा गर्ने, संविधान जारी घोषणा गर्ने काम चाहिँ हुन्छ। भन्दा अब यो हिसाबले हेर्दाखेरि जुन गतिले उहाँहरू हिँड्नु भएको छ, यो यसको गन्तव्य त्यति टाढा छैन। तर क्वेसन के हो भने कि नेपाली जनताले वा उहाँहरू स्वयंले भन्ने गरेको संविधान सभाबाट संविधान बनाउने अनि त्यो संविधानले धेरै मानिसको स्वामित्व अपनत्व ग्रहण गर्ने लगायतका जुन खालका कुराहरू गर्नुभएको थियो, अब त्यो जनताले होइन, त्यो त गफमै सीमित भयो, त्यो
त्यो हुन सकेन होइन। एकीकृत माओवादीको अध्यक्ष प्रचण्डले भन्नुभएको थियो, हामीले ड्रागनको दाँत रोपेका थियौँ, फल्यो, उपियाँ फल्यो होइन, अहिले उपियाँ मात्रै उपलब्धि पाइयो हामीले अथवा पायौँ हामीले। यो अवस्थाको बीच अब सबै क्षेत्र, सबै वर्ग जसको लागि हामी संविधान, आदिवासी, जनजाति, मधेसी, पिछडिएका वर्ग, मुस्लिम, जसलाई हामी संविधानको मूल प्रभावीकरणमा ल्याउँदै थियौँ नि, उनीहरू चाहिँ यो संविधानको यात्रामा छुटेकै हुन्।
छुटेकै हो नि। अनि प्रचण्डजीको भनाइ नै काफी छ। त्यसो भए त्यो उपियाँलाई उहाँले किन स्वीकार गरिरहेको छ? उहाँ कसको तागतले काम गरिराख्नु भएको छ ल भन्नु न। उहाँले आफै हिजो त्यो बिउ रोप्नु भएको थियो द्वन्द्वको आन्दोलनको मारकाटको चाहिँ। अब तपाईँ अस्ति अभिव्यक्ति सुन्नुभयो होला, खास गरी प्रहरीमाथि भएको ज्यादती, मधेसको आन्दोलन सम्बन्धमा उहाँले गरेको कमेन्ट चाहिँ, यो त उहाँहरूसँग वास्तवमा कुनै मोरल अथोरिटी नै छैन। तपाईँले भने जस्तो यसमा अहिले ब्लन्डर के भइदियो भने कि एउटा संविधानले सबै पक्षलाई सन्तुष्ट गर्न सक्ने ठाउँ रहँदैन, त्यो हामीले नै बारम्बार भने हो। अहिलेको दुनियाँमा संविधान सर्वसम्मतिले जारी गर्न सकिँदैन, त्यो पनि हामीले नै भन्ने गरे हो। तर कोही पनि सन्तुष्ट नहुने पनि त संविधान हुँदैन नि त। अब अहिले तपाईँ हेर्नु भने त अब कहाँबाट सुरु गर्नुहुन्छ? जस्तो संविधानको प्राविधिक दृष्टिकोणले, त्यसको शास्त्रीय दृष्टिकोणले संविधानका विद्यार्थी वा विज्ञहरूलाई सोध्नु भने त्यसलाई स्वीकार्न सक्ने अवस्थामै छैन। एक अब होइन, नेपालको अर्थतन्त्र समृद्धिको दृष्टिकोणले त्यसमा काम गरेका व्यक्तिलाई तपाईँ सोध्नु भने त्यो चिजको पनि प्रत्याभूति संविधानमा गरेको छैन, उसले पनि स्वीकार्न सक्ने अवस्था छैन।
दुई,
अब जुन वर्ग समुदायको लागि कुरा गरेको थियो, जस्तो दलितको प्रसङ्ग तपाईँ निकाल्नु भने सबभन्दा नेपालमा उत्पीडित वर्ग समुदाय दलित रह्यो, उसको माग पनि सही ढङ्गले सम्बोधन गरेको छैन। जनजातिको प्रसङ्ग तपाईँ उठाउनुभयो, चौथो कुरा, जसका बारेमा तमाम कुराहरू गर्यो, उहाँहरूले नै उहाँहरूको हरेक जात जातको जातहरू बाँड्दै हिँड्नुभयो, विशेष क्षेत्र समष्टि क्षेत्र विभिन्न खालको नाम बाँड्दै गर्नुभयो, उसलाई पनि सम्बोधन गर्ने संविधान आएको छैन। मधेसका बारेमा तथानाम कुराहरू सिकाउनु उहाँहरू नै हो। त मधेसको नेता मात्र छैन, जनता पनि छ, उसको मागलाई पनि उहाँहरूले सम्बोधन गर्न सक्नु भएन।
अब उहाँले भन्नुहुन्छ के भने हामी राष्ट्रियताको लागि, राष्ट्रको लागि एउटा मजबुत भएर काम गर्दै जाँदैछौँ भन्नुभएको छ, त्यो पनि देखिँदैन। त्यो 7वटा प्रदेशको उहाँले त्यो प्यान्डोरास बक्स खोल्नु भएको छ, त्यो न त्यसको न कुनै शास्त्र मिल्छ, न कुनै आधार मिल्छ, न कुनै देशसँग उपयोग छ। भन्दाखेरि के का लागि उहाँहरूले यी सब गरिराख्नु भएको छ भनेर प्रश्न गर्यो भने सायद वास्तवमा जवाब छैन। खालि
मतलब ब्याकिङ मात्रै छ कि क्या हो? कसैलाई संविधान दिइहाल्न पर्ने, एक ठाम संविधान आएर समस्याको समाधान हुँदैन। ल 3 गते घोषणा होला, 4 गतेदेखि लागू नै होला, 3 गतेबाट लागू होला संविधान, तर त्यो संविधानले निकास दिएन, जलिरहेको मधेसको आगो निभाउन सकेन, जलिरहेका नागरिकको मनमा त्यसले मलमपट्टि लगाउन सकेन भने त्यो अर्थ राख्छ त्यसले? अथवा प्राविधिक रूपमा आएको एक ठाम संविधानले काम गर्छ?
होइन, अर्थ लाग्दैन, होइन लाग्दैन, बिल्कुल गर्दैन। पहिलो कुरा त तपाईँ प्राविधिक कुरै सोध्नुभयो भने पनि यसको दुईवटा पाटो हुन्छ। अहिलेको 2/3 बहुमतले संविधान पारित गर्ने भन्ने कुरा केवल त्यो लिगल कुरा मात्रै हो, कानुनी कुरा मात्रै हो। तर एउटा संविधानको वैधताको लागि कानुनी जत्तिकै वैधानिकताको पनि प्रश्न हुन्छ, जसलाई हामी लेजिटिमेसी भनेर भन्छौँ। त्यो लेजिटिमेसी भनेको धेरै हदसम्म नागरिकको सपोर्टसँग जोडिने कुरा हो। मैले अघि पनि भनिहालेँ, अहिले बजारमा आएका अन्तराईमा उठेका सारा सम्पूर्ण मागहरू एउटा संविधानमा सम्बोधन गर्न सम्भव छैन, कति मागहरू जायज पनि छैन, तर ती सब चाहिँ त उहाँहरूले सिकाउनु भएको हो नि त। अनि त्यो चाहिँ मत्थर नगरेर त्यसलाई तपाईँले डिफ्युज नगरेर जबरजस्ती अगाडि बढ्न थाल्नु भने त्यसले के भोलिको लागि राम्रो परिणाम दिन्छ र? यो त
होइन, नेताहरूले यो कुरा नबुझेको हो कि बुझेर बुझ पचाएर अगाडि बढिरहेछन् कि भएको चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
होइन। भएको दुईटा कुरा छ जस्तो लाग्छ मलाई। पहिलो कुरा त यो एउटै शक्तिले सब कुराहरू गरेर जस्तो लाग्छ मलाई।
एउटा तराई उचाल्ने अथवा मधेसमा आन्दोलन गर्ने एउटै शक्ति छ, यता राजनीतिक दलहरूलाई यो संविधान जबरजस्ती जारी गराउने पनि एउटै शक्ति छ।
एकातिर नेता त्यो मलाई धेरै हदसम्म लाग्छ वास्तवमा। यसको पछाडि दुईटा कारण हुन सक्छ।
को होला
अनि को भन्दा पनि यसको म कारण यसको म तपाईँलाई कारण भन्न चाहन्छु।
अमूर्त रूपमा अलिकति?
यसको पछाडि एउटा कारण के हुनसक्छ भने अहिले पनि नेताहरूको अभिव्यक्ति यहाँले सुन्नुभयो भने संविधान हामी जारी 3 गते गरिहाल्छौँ, त्यसपछि ती सबै मागहरूलाई संशोधनको माध्यमबाट सम्बोधन गर्छौँ भन्नुभएको छ। त्यो त अत्यन्त घातक र अत्यन्त राष्ट्रघाती र आपत्तिजनक कुराहरू हो। मलाई लाग्छ जुन शक्तिले एउटा मैले बारम्बार प्रयोग गर्ने शब्द छ नियन्त्रित अस्थिरताको लागि यहाँ खेल खेलिराखेको छ, उसको चाहना के हुनसक्छ भने आन्दोलनको माहौल पनि एउटा अपडेट अवस्थामा, एउटा तयारी अवस्थामा राखिराख्ने, यतातिर संविधान पनि जारी गर्ने, जारी गर्दा बित्तिकै एउटा ठुलो उत्पात मचाउने, क्याजुअलिटिजहरू निम्ताउने, अनि त्यसको दबावमा चाहिँ संविधानलाई एमेन्डमेन्ट गर्न लगाउने आफूले जे चाहेको हो त्यो कुरा अहिले मेल खाइरहेका छन्। नेताहरूले पनि के भनेको छन् भने संविधान हामी जारी गर्छौँ तर तुरन्तै त्यसलाई हामी एमेन्डमेन्ट गर्छौँ भनेर भनिरहेको छ। 5 वा 7 दिनमै त्यो शक्तिले लाए अराए अनुसारको उहाँहरू संशोधन गर्न तयार हुनुहुन्छ भने अनि त्यो गर्नुभन्दा अहिले आफ्नो राष्ट्रिय शक्तिलाई थमथमाएर आफ्नो राष्ट्रिय शक्तिलाई चित्त बुझाएर केही समय प्रक्रिया स्थगन गरेर अगाडि बढ्दाखेरि राम्रो हुन्थेन त। तर उहाँहरू त्यो गर्न चाहनुहुन्न प्लिज। उहाँहरू के चाहनुहुन्छ भने कि जबरजस्ती संविधान जारी गर्ने, अनि जबरजस्ती संविधान जारी गरिसकेपछि आन्दोलन गर्ने शक्तिको लागि त्यसले एउटा बहुत ठुलो मलजरो काम गर्छ, जसले चाहिरहेको छ कतिपय मान्छेहरूले चाहिँ, अनि त्यो बहानामा एमेन्डमेन्ट गर्ने भनेर भन्नुभएको छ। त्यो भयो भने त देशै रहँदैन भन्ने एउटा कुरा यो। अब दोस्रो कुरा के देखिन्छ भने कि अहिले जुन खालको तमाम कुरा उहाँले के गर्नुभएको छ भन्दा संविधान अहिले जारी भएन भने राजतन्त्र फर्किन्छ, दरबार फर्किन्छ, यो सब उहाँको मनगणन्त कुराहरू। वास्तवमा उहाँहरूलाई अहिलेको चाहिएको जम्मा जम्मी के हो भन्दा केही व्यक्तिको बिचमा एक प्रकारको उहाँले पदीय समझदारी गर्नुभएको छ, त्यो पदको उहाँहरूको प्राप्तिको लागि उहाँहरूले सबै कामहरू गरिराख्नु भएको छ। आज हेर्नुहोस्, आज महिनादेखि, हिजो मात्रै पनि कपिलवस्तुमा रहेकै साथीले मलाई फोन गर्नुभएको थियो, महिनादेखि तराईका ती सारा जनजीवनहरू त्यहाँ बन्द छ। त्यहाँ केवल मधेसमा राजनीति गर्ने नेताहरू मात्रै छैन, नेपाली जनताहरू पनि मधेसमा छ। मधेसी भनेको नेपाली जनताहरू हो। उनीहरूले उठाएका माग कति ठिक कति बेठिक त्यो पर कुरा हो।
त्यो टेबलमा आउला है, टेबलमा आएपछि मात्रै थाहा होला।
एक्ज्याक्टली पनि भएको छैन भन्ने किसिमले आज काठमाडौँको राजनीतिले बुझेर नेताहरूले बुझेर जुन अगाडि बढेको छन्, मलाई लाग्छ दुर्भाग्य हो। र के यिनले के गर्न थाल्यो भने सिक्किममा लेन्डुपले संविधान सभाको माध्यमबाट 2/3 मतले निर्णय गरेर उसले भारतलाई सिक्किम बिलायो, त उहाँहरू 2/3 मतले संविधान जारी गरेर नेपालको अखण्डतालाई समाप्त गर्ने उहाँहरूले वैधानिक आधार दिन खोजिराख्नु भएको छ। यो उहाँहरूको एउटा राजनीतिक अकर्मण्यताको यो पराकाष्ठ हो। मलाई लाग्छ यसले कुनै पनि प्रकारको सल्युसन दिँदैन। अचम्म मलाई के लाग्छ भने त्योसँग जोडिएका मान्छेहरूको त्यो मुहारमा देखेको चमक देख्दा मलाई अचम्म लाग्छ, उहाँलाई कुन तागतले चाहिँ त्यो कुरा गरिराखेको छ। किनभने
साँच्चै गम्भीर, साँच्चै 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 गम्भीर कुरा गर्नुभयो।
होइन, यसमा त
यस्तो यदि भयो भने अब धेरै दिन छैन, धेरै पर छैन, 3 गते संविधान आयो भने त्यसको हप्ता दिनभित्रमा आन्दोलन उता बल्ने, अनि यता संशोधनको प्रक्रिया अगाडि बढाउने, यतिसम्मको बुद्ध नेताहरू छन् यो देशमा।
होइन, यो त होइन, यिनीहरू त पाल्तुहरूको दिमाग त आउँदैन नि त। उहाँहरूलाई अहिले अगाडि तपाईँ देख्नुहोस् न, खास गरी ओलीजीको तपाईँ कमेन्ट सुन्नुहोस्, हिजो कुनै बेला त्यस्तो राष्ट्रिय अडान उहाँले लिनुहुन्थ्यो, आज कहाँ गयो उहाँको अडानहरूलाई भन्नु न। उहाँले सब चिजमा कम्प्रोमाइज गर्नुभएको छ। प्रचण्डजी जसले उहाँले सिकाएको होइन, यी जाति जनजातिका जातिलाई उठाउने काम उहाँले गरेको होइन, मधेसको मुद्दा उहाँले उठाएको होइन। आज उहाँ कुन नैतिक तागतले भन्नुहुन्छ कि ती विखण्डनकारी हुन् भनेर चाहिँ त्यो त हामीले भन्नुपर्ने हो। हामीले त मैले त बारम्बार प्रारम्भदेखि नै यी कुराहरूप्रति मैले फरक मत राख्दै आएको हो। सुशील कोइराला बारम्बार उहाँले प्रजातन्त्रको उहाँले कुरा गर्नुहुन्छ, कहाँ कहाँ उहाँले त्यसलाई स्ट्यान्ड गर्नुभयो? अहिलेको संविधानमा डेमोक्रेसी भन्ने कहीँ छ? समाजवादको आधार निर्माण गर्ने, समाजवाद उन्मुख अर्थतन्त्रको विकास गर्ने भन्ने उल्लेख गरेको छ। त्यो कुनै डेमोक्रेसीको त्यो आधार हो त्यो? त्यसैले के देखिन्छ भने अनौठो लाग्छ कि उहाँहरू किन यस्तो अबुझ भएर किन यस्तो द्वन्द्वमा अगाडि बढ्नु भएको छ।
लाग्छ यसो हेर्दाखेरि नेताहरू त भकुण्डो मात्र हुन्, भकुण्डो मात्र हुन्, आइम पर पछाडि हान्ने व्यक्ति यहाँ हान भनेर भन्ने व्यक्ति अर्कै छ हो।
होइन, त्यो त देखियो भने देखियो त्यो कुरा चाहिँ उहाँहरूले यति कुरा बुझ्नुहुन्न भने त मलाई लाग्छ त्यो दुर्भाग्य हुन जान्छ। अब अर्को तपाईँ पाटो हेर्नुहोस्, अब यो संविधानमा जनताले उल्लेख गरेका, जनताले चाहेका मतहरूको यहाँले कुरा गर्नु भने पनि त्यो मतलाई पनि सम्बोधन गरेन। उदाहरणको लागि हिजो उहाँले जुन 2 दिनको लागि जन्म सङ्कलनमा जानुभएको थियो, त्यसमा अत्यन्त महत्त्वपूर्ण जनमतहरू आएका थिए, त्यो केही कुरा पनि सम्बोधन गर्नु भएन। दृष्टान्तको लागि सङ्घात्मक राज्यको बारेमा जनताको अत्यन्त स्पष्ट मत थियो, तिमीहरूले रहर गरेको हो भने 5 विकासलाई प्रदेशको नाम दिएर जाऊ, त्योभन्दा बढी हामी धान्न सक्दैनौँ भन्ने कुराहरू त्यो पनि उहाँले मान्नु भएको छैन। उहाँहरूको अडानलाई राष्ट्रवादी मान्ने हो भने पनि, मधेसको मुद्दा विखण्डनकारी हो, उहाँहरूको मुद्दा राष्ट्रवादी मान्ने हो भने पनि त्यो कुरा प्रमाणित हुँदैन के। अनि धर्मको बारेमा बहुसङ्ख्यक मान्छेले आफ्नो स्पष्ट मत दिएको थिए, उहाँहरू कसको पैसामा कसको तागतमा त्यो मतभन्दा विपरीत उहाँ जानु ल भन्नु न। ठिक छ, हिन्दू राज्य उहाँहरूले भन्न सक्नु भएन, भन्न उपयुक्त भएन अरे, तर निरपेक्षता भन्ने कुरा फाल्न सकिन्थ्यो नि त तपाईँको, कम्ती मैले द्वन्द्वमा त कम गर्थ्यो नि त। भन्दा उहाँहरू जानाबुझी के गर्दै हुनुहुन्छ भने कि दुईटा युद्धको उहाँहरूले वैधानिक आधार दिँदै हुनुहुन्छ, एउटा तपाईँको धर्मयुद्ध, अर्को त्यो सीमाङ्कनको युद्ध चाहिँ। यस्तो कामलाई म कम्तीमा मेरो दिमाग मेरो विवेकको मान्छेले चाहिँ म उहाँहरूलाई सही काम भन्न मान्न सक्दिनँ।
क्षम्य हुन सक्दैन।
त्यो बिल्कुल अक्षम्य काम गर्दै हुनुहुन्छ। र मैले भनिहालेँ, लेन्डुपले विधिवत रूपमा सिक्किमलाई उसले बुझायो भारतलाई निर्णय गरेर उहाँहरूले विधिवत रूपमा नेपालको विभाजनको, नेपालको जात जातिको बीचको लामो समयसम्मको वैमनस्यताको उहाँहरूले वैधानिक आधार दिँदै हुनुहुन्छ। उहाँहरूले होइन, उहाँहरूले राष्ट्रघाती काम गर्दै हुनुहुन्छ, उहाँहरूले संविधान विरोधी काम गर्दै हुनुहुन्छ, उहाँहरू जनताको हितको विपरीत काम गर्दै हुनुहुन्छ।
बीज रोप्नु भयो।
यदि त्यस्तो फेरि यसको कुरा मैले कृपया म यो संविधान चाहनु हुँदैन भन्ने होइन, म तपाईँलाई सम्झना छ होला, अघिल्लो पटकको संविधान सभामा संविधान सभाले संविधान दिन सक्दैन भनेर मैले बारम्बार बोलेँ, तर यो दोस्रो पटकको संविधान सभाको निर्वाचनमा सम्भवतः पहिलो पटक मैले अन्तर्वार्ता एभिन्युजमा त्यसको केही दिन मैले कान्तिपुरमा आर्टिकल लेखेर के भने कि यस पटक संविधान सभाले संविधान दिन सक्छ, किनकि चुनावको जुन खालको परिणाम आयो त्यो मुलुकको लागि हितकर हुन्छ भनेर मैले कमेन्ट गरेको थिएँ। तर यस्तो खालको संविधान चाहिँ हामीले खोजेको होइन र यो
भिन्न प्रक्रियाले गयो अहिले।
होइन, बिल्कुल प्रक्रिया पनि भिन्न तरिकाले गयो, संविधानको मसौदा पनि भिन्न तरिकाले गयो, कन्टेन्ट पनि भिन्न तरिकाले गयो। र एउटा दुईटा कुरा छैन भने मधेसमा राजनीति गर्ने कतिपय नेताहरूको अभिव्यक्ति, कतिपय नेताहरूको मागसँग त मेरो पनि सहमत छैन, तर सिङ्गो देशले नै उठाएका सबै कुरा यिनको लागि नजायज हुने भन्ने कुरा त हुँदैन नि त।
दर्शकहरू, हामी 6 प्रश्नमा छौँ र 6 प्रश्नमा यति बेला बेला भएको छ ब्रेकको, हामी निरन्तर न्युजमा छौँ। दर्शकहरू, हामी 6 प्रश्नमा छौँ र 6 प्रश्नमा संविधान निर्माणको प्रक्रिया र यसले दिने निकास कस्तो हुन सक्छ यस विषयमा कुराकानी गरिरहेका छौँ र हामीसँग यति बेला स्टुडियोमा संविधानविद डाक्टर भीमार्जुन आचार्य हुनुहुन्छ। अब अहिले देखियो नि सम्पूर्ण क्षेत्रबाट जसको लागि हामीले संविधान बनायौँ अथवा संविधान सभाबाट जसका लागि संविधान बनाउँदै थियौँ छौँ, मधेसी, पिछडिएका क्षेत्र, मुस्लिम, आदिवासी, जनजाति जसलाई हामीले नारा दियौँ पहिला, उनीहरू चाहिँ सबभन्दा बाहिर रहने, असन्तुष्टि बाहिर रहने, अनि स्वामित्व चाहिँ यो संविधानमा अब कसको हुन्छ
वास्तवमा एकदमै अहिलेको जटिल प्रश्न यो हो। यिनीहरूले केसम्म पनि गर्यो भने यहाँ धेरै ठुलो खेलखण्ड छ कि। म एउटा घटना तपाईँलाई दिउँ, केही समय पहिले राप्रपा नेपाल संविधान सभाबाट बाहिरिने उसले निर्णय गर्यो, 2 दिनमा उसलाई फेरि भित्राइयो त्यहाँनिर। यसको एउटा मेसेज के दिन खोजिएको छ भने कि यो संविधानमा ठ्याक्क दुईटा समूहलाई विभाजित गरिदिने, पहाडी र मधेसीको बिचमा चाहिँ, अनि पहाडीले मात्रै संविधान जारी गर्यो, यसमा मधेसको कुनै सम्बन्ध छैन भन्ने कुरा चाहिँ यो काम उहाँहरूले जानेबुझी गरिराख्नु भएको छ। नम्बर 1 देखिरहेको छ भने कत्रो खेल होला त भन्नु न।
देखिरहेछ।
अनि यसलाई उहाँहरूले बडो महान अग्रगामी छलाङ या वास कति कति युगदेखिको हाम्रो सपना पुरा हुँदैछ, 3 गते लाखबत्ती बालेर देशभरि विजय जुलुस मनाउने यो खालको कुरा उहाँले गर्दा भएको, यो त हदको पराकाष्ठ भएको छ। स्वामित्वकोमा तपाईँले महत्त्वपूर्ण कुरा गर्नुभयो। 2 दिन पहिले एउटा अखबारमा एउटा संविधान सभाको नाममा भएको खर्च बाहिर प्रकाशित भएको थियो समाचार पत्रमा चाहिँ, उसको लेखा अनुसार चाहिँ करिब 600 अरब रुपियाँ संविधान सभाको नाममा खर्च भएको रहेछ है। यो प्रक्रियाको नाममा बीसौँ हजार निर्दोष मान्छे मार्ने कामहरू गरेको थियो है। यो सबै पछाडिको हामीले जस्टिफिकेसन के दिएको थियौँ भने कि कम्तीमा संविधान सभाले संविधान बनायो भने चाहिँ त्यसमा सबै त मैले कहिले पनि भनेन, तर मैले के भन्ने गरेको थिएँ भने कि बहुसङ्ख्यक मानिसहरूले चाहिँ यसलाई आफ्नो ठान्छन् भन्ने कुरा चाहिँ अहिले त ठिक उल्टो भइदियो। प्लिज
खेलहरू चाहिँ तपाईँले भनेभन्दा विपरीतबाट चलिरहेछन्
पुरै पुरै भने होइन, संविधान सभा यसको आवश्यकता यसको अर्थको त कुनै 1% पनि अहिले केही अंश बाँकी छैन भने,
सम्बोधन गर्नका लागि।
जबकि 47 सालको संविधानमा 3 महिनाको नागरिकको परामर्श र नागरिकको मतहरू लिएको थियो, त्यसलाई लगभग लगभग त्यति बेला बहुसङ्ख्यक मान्छेहरूले समुदायले त्यसलाई ओन गरेका थिए। अहिले यो त जनताले जनताको संविधान बनाउने विधि भनेर भनेको हेर्नुहोस् न, कति दुर्भाग्य होला भन्नुहोस् न यहाँनिर। यस्तो अवस्थामा फेरि यी सब भन्नुको अर्थ हामी अगाडि बढ्नु हुँदैन थियो, त्यसो भए विकल्प के थियो, संविधान जारी गरिदिनु हुन्थ्यो भन्ने कुरा होइन। प्लिज यो गर्नु के पर्थ्यो भने कि कम्तीमा हुन सक्ने हदसम्मको यो पक्षहरू लचिलो भएर उहाँहरूलाई कन्भिन्स गर्ने, त्यो आन्दोलनलाई डिफ्युज गर्ने, त्यो आन्दोलनलाई चिसो बनाउने आग्रह गर्ने उहाँहरूले गर्न सक्नुहुन्थ्यो होला नि त।
त्यो सबै मिचियो अथवा पेलेर जाने जुन मनसाय व्यक्त गरिँदैछ र सुरक्षा व्यवस्था भनिँदैछ, अब दङ्गाग्रस्त क्षेत्र ठाउँ ठाउँमा घोषणा गरिएको छ, यी बाहेक पनि अब सुरक्षा चुनौतीहरू प्रशस्त छन्। के यो सबैलाई यो संविधान जारी गरेर 3 गतेपछि काबुमा लिइहाल्छ यो देशले?
हो, एकदम हो, बिल्कुल।
गृहमन्त्रीले लिइहाल्नुहुन्छ?
यो एउटा क्वेसन, महत्त्वपूर्ण क्वेसन यो हो। अहिलेका यी नेताहरूले प्राइभेटमा हामीसँग कुरा गर्दा उहाँहरूले के भन्नुहुन्छ भने कि संविधान जारी नभएसम्मको अवस्थामा यो सबै द्वन्द्व आन्दोलन भएको हो, संविधान जारी भइसकेपछि अटोमेटिक डिफ्युज हुन्छ र हामी स्थितिलाई नियन्त्रणमा लिन्छौँ भन्नुहुन्छ। त्यो 100% अबुझपना हो त्यो वास्तवमा। तपाईँलाई तिनवटा कारण दिन्छु मैले कुरा। पहिलो कुरा त यो त्यति मजाकमा यो कुरा लिन आवश्यक छैन, किनकि यसमा जनताहरू पनि सहभागी छ आन्दोलनमा, सँगसँगै नेताहरू कोहीबाट प्रभावित भएका पनि यसमा सहभागी छन्। दुईटै तत्त्व छ यसमा। जनता महत्त्वपूर्ण कुरा हो नम्बर 1। दोस्रो कुरा, उनीहरूले यो परिस्थितिलाई नियन्त्रणमा लिने कुरा म किन मान्दैन भने कि यिनीहरूसँग त्यति बेला कानुनी अधिकार भए पनि यिनीहरूले त्यो राजनीतिको नैतिक अधिकार वा पोलिटिकल अथोरिटी सम्पूर्ण रूपमा गुमाइसकेका छन्। म तपाईँलाई नाम दिन चाहन्छु मैले। उदाहरणको लागि तपाईँ ओलीजीबाट सुरु गर्नुहोस्, उहाँलाई अबको भावी प्रधानमन्त्री रूपमा चाहिँ प्रोजेक्ट गरिएको छ। जसलाई हिजो नेपाली समाजले मैले मान्नुपर्ने कारण के थियो भन्दा कतिपय राष्ट्रिय मुद्दाहरूमा उहाँले सही अडान लिनुभयो भन्ने अर्थमा हामीले उहाँलाई मानेको थियौँ। आज उहाँ त्यो शून्य अवस्थामा चाहिँ आउनु भएको छ।
झर्नुभयो,
कहाँ छ भने उहाँले आफ्नो पदको लागि इभन एमाले राखेका कुनै पनि जायज मागलाई उहाँले स्ट्यान्ड गर्न सक्नु भएन संविधान निर्माणको प्रक्रियामा। त्यो नैतिकता गुमाएको व्यक्तिले भोलि समाजलाई कमान्ड गर्ने अनि त्यसको आदेशलाई जनताले आन्दोलनकारले मान्ने भन्ने कुरा हुँदैन। नम्बर 1। प्रचण्डको कुरा गर्नुहोस्, अचम्म लाग्छ जसले सारा सम्पूर्ण यो चिजको उसले बीजारोपण गर्यो अनि उसले अब आन्दोलन गर्नु हुँदैन, अब शान्तिपूर्वक तपाईँहरू बाँच्नुपर्छ भन्ने कुरा अपिल गर्यो भने अनि त्यो कुरालाई आन्दोलनकारले मान्छन् भोलि? उहाँसँग त्यो कुनै नैतिक दायित्व अधिकार उहाँ कुनै मोरल अथोरिटी उहाँसँग बाँकी छ? अनि उहाँले भनेकोले मान्ने। दोस्रो कुरा, सुशील कोइराला तपाईँ कुरा गर्नु भने उहाँलाई हामीले किन मानेको भने उहाँ निष्ठाको मान्छे, इमान्दारको मान्छे, डेमोक्रेसीप्रति प्रतिबद्ध मान्छे भनेर। तर त्यो इमान्दारिता त फङ्सनल हुनुपर्थ्यो नि त।
काममा देखिनुपर्छ, व्यवहारमा देखिनु।
उहाँको गफदेखि बाहेक तपाईँले कोही रिफ्लेक्ट भएको देख्नुभयो? उहाँले बारम्बार मिडियासँग हामीसँग प्राइभेट उहाँले के भन्नुभयो भने कि डेमोक्रेसीसँग म कम्प्रोमाइज गर्दैन भनेर भन्नुभयो। कि उहाँले जारी गर्न थालेको संविधानमा डेमोक्रेसी भने त्यहाँ केही छ तपाईँको? त्यस्तो संविधान डेमोक्रेटिक संविधान हुन्छ भन्दाखेरि यो मोरल अथोरिटी गुमाएका नेताहरू, पोलिटिकल अथोरिटी गुमाएका नेताहरू कुनै कारणले दुई तिहाईको ब्याकअपबाट यिनी भोलि सत्तामा गए भने पनि, बहुमतको ब्याकअपबाट सत्तामा गए भने पनि यिनको तागत हुँदैन। त्यसैले यस्ताले अराएर यस्ताले कमान गरेर भोलिको अवस्था कन्ट्रोलमा आउने भन्ने कुरा रहँदैन। किनकि मैले भनिहालेँ यो अवस्था अहिलेको टर्माइलमा दुईटा फ्याक्टर छ प्लिज। एउटा त्यहाँ जनता छ जसको तागत धेरै बलियो हुन्छ र केही बाह्य शक्तिद्वारा सञ्चालित केही समूहहरू नेताहरू पनि छन्। अनि दुवैको त्यहाँ तपाईँको सम्मिश्रण भयो भने त यिनीहरू सक्ने भन्ने कुरा। त्यसैले एउटा विडम्बना के हुन्छ भने संविधान जारी नगरेको अवस्थामा तपाईँ त्यो कुरा टालटुल गर्न सक्ने अवस्था हुन्छ, जारी गरिसकेपछि के हुन्छ भन्दा त्यो भयावह अवस्था हुन्छ कि मुलुकको कुनै चिज तपाईँले भोलि गुमाउनु सक्ने अवस्थाहरू, लामो ठुलो क्षति हुनुपर्ने कुरा। अहिले हेर्नु न, हिजोको आन्दोलनभन्दा बढी बढी मान्छेको क्षति अहिलेको यो सीमाङ्कनको नाममा चाहिँ भइसकेको छ।
अनि उहाँहरूले सीमाङ्कन थाती राखेर अगाडि बढेको भए पनि कम्तीमा एउटा द्वन्द्व उहाँहरूले समाप्त गर्नुभएको छ है भनेर सास खुसी हुन सकिन्थ्यो होला। धर्मको कुरालाई कुनै ढङ्गले सम्बोधन गरेको भए वा नलेखेको भए पनि एउटा खुसी मान्न सकिन्थ्यो होला। उहाँहरूले त द्वन्द्वका लागि आवश्यक सबै पूर्वाधारहरू तयार गरेर अगाडि बढ्दै हुनुहुन्छ।
अब यस्तो बीचमा पनि संविधान आउँदैछ, जारी हुँदैछ, यसलाई केही दिन पर लगेको भए हुन्थ्यो, तर तपाईँहरूले भने जस्तो यसलाई लाने छाँटकाट पनि देखिया छैन। अब अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि उत्तिकै चासोका पूर्वक हेरिएको छ कि नेपाल संविधान सभाबाट संविधान जारी गर्ने पछिल्लो मुलुक कान्छो मुलुक हुनेछ। यस अवस्थाका बीच भारतले स्वागत गरेको छ, अन्य केही देशहरूले पनि यसमा चासो देखाइरहेका छन्। अन्तर्राष्ट्रिय चासो चाहिँ कस्तो बढेको छ यति बेला यहाँ?
अत्यधिक बढेको छ। मलाई लाग्छ अन्तर्राष्ट्रिय शक्तिहरूको अत्यन्त दोहोरो मापदण्ड नेपालमा छ, डबल स्ट्यान्डर्ड मापदण्ड नेपालमा छ। आज पनि तपाईँले ठिक भन्नुभयो, भारतीय परराष्ट्र मन्त्रालय अन्तर्गतको एउटा विज्ञप्ति नेपाली कुनै न्युज पेपरमा छापिएको छ जसले प्रक्रियालाई स्वागत गरेको भनेर। र सँगसँगै मधेसमा पनि आन्दोलन जारी भइरहेको छ। तपाईँ यसलाई कसरी बुझ्नुहुन्छ? त्यस्तै हरकत तपाईँको पश्चिमी राष्ट्रको पनि पाउन सकिन्छ। त्यसैले हामीले के बुझ्नु पर्यो भने कि अन्तर्राष्ट्रिय शक्तिहरू प्रारम्भदेखि नै उनीहरू दोहोरो मापदण्डमा उनीहरूले यहाँ खेलिराखेका छ। प्रधान न्यायाधीशलाई राष्ट्र प्रमुख बनाउनुपर्छ भनेर उनले रोल प्ले गरे, जुन हाम्रो लागि अत्यन्त राम्रो मोडल उनले भने, उनीहरूको लागि चाहिँ त्यो डेमोक्रेसीको विरुद्धको, रुल अफ लको विरुद्धको हुन्छ। जातीय राज्यको लागि यिनले हामीले लगानी गरे, जुन कुरा उनको लागि चाहिँ डेमोक्रेसीको विरुद्धमा हुन्छ। क्षेत्रीयताको राजनीति उनको लागि डेमोक्रेसीको नर्म्सभन्दा बाहिर हुन्छ, हामीलाई उनले सिकाइराखेको छ। त्यसैले यिनको कुरा हामीले बताउन आवश्यक छैन। र दुर्भाग्य के भइरहेछ भने हाम्रो नेताहरू जाने नजाने चाहिँ त्यो चङ्गुलमा फसिराख्नु भएको छ। त्यसैले यो प्रक्रियाबाट सन्तुष्ट हुने एउटै मात्रै समुदाय छ जसले धर्मनिरपेक्षताको बारेमा लाखौँ करोडौँ खर्च गर्यो। यद्यपि यो मुद्दालाई चाहिन्छ भने नेपाली जनताहरू पनि छन्, उहाँहरूको मतप्रति मेरो सम्मान छ, नेपाली जनतालाई मेरो भन्नु केही पनि छैन। तर नेपाली जनता होइन, सारा विश्वले घाम जत्तिकै छर्लङ्ग गरेर देखेको बुझेको कुरा के हो भने कि यो एजेन्डाको लागि करोडौँ अरबौँ पैसा चाहिँ खर्च भएको थियो,
नेताहरू त्यसको चङ्गुलमा परे,
यसमा कुनै विवादै छैन भने। मतलब कुनै उहाँहरूले जनताको लागि संविधान बनाउँदैछु भन्ने कुरा त उहाँहरूले बोल्नै सक्नुहुन्न भनेको भने र कुन नेपाली जनता संविधान उल्लेख गर्नुभयो?
बन्द भइसक्यो त्यो मुखहरू,
त्यो दुर्भाग्य हो। त्यस्तो कुरालाई तपाईँहरूले मिडियामा यस पनि स्थान दिनु हुँदैन। मलाई कुनै एउटा उदाहरण दिनुहोस् जुन जनताको माग बमोजिम उहाँहरूले कुनै प्रस्तावना, कुनै प्रस्ताव संविधानमा उल्लेख गर्नुभएको छ। त्यसले त्यो एउटा समुदाय बाहेक
नियोजित रूपमा बन्दैछ, सबै कुरा नियोजित रूपमा भइरहेछन्।
अनि उहाँहरूलाई कति जानेर कति नजानेर चाहिँ, तर यसको एउटै गन्तव्य के हो भन्दा नेपालमा नियन्त्रित अस्थिरता कायम गर्ने र तपाईँ र मेरो बिचको जुन सम्बन्ध छ त्यसलाई चाहिँ समाप्त गर्ने।
अब अन्तिमतिर छौँ। राष्ट्रपति डाक्टर रामवरण यादवले पटक पटक छलफलका लागि, वार्ताका लागि, संवादका लागि आग्रह गर्नुभएको थियो। अब उहाँको आवाज पनि सुनिएन। अब उहाँलाई निम्तो दिइसकेको छ 3 गतेका लागि। अब उहाँले चाहिँ अन्तिममा केही गर्ने ठाउँ रहन्छ अथवा रहँदैन?
र त्यो पादो म अहिले नभनौँ होइन, अब उहाँको निजी कुरा हो। अब संविधानका अहिलेको व्यवस्थालाई हेर्दाखेरि खास गरी दुई तिनवटा कुरा स्पष्ट रूपमा उल्लेख गरेको छ। जस्तो संविधान सभाबाट दुई तिहाईले संविधान अनुमोदन भइसकेपछि त्यसको हस्ताक्षर गरेर संविधान घोषणा गर्ने भन्ने छ राष्ट्रपतिको भूमिकामा होइन। अब मलाई लाग्छ अब अहिलेको जुन बाहिरको ग्रिभान्सलाई दुनियाँले हेरेर उहाँले त्यसमा केही अब्जेक्सन गर्नुभयो, केही क्वेसन गर्नुभयो भने सायद त्यो उहाँको कुरा थाहा छैन के गर्नुहुन्छ होइन, त्यति बेला फेरि यिनले के गर्छन् त्यो भन्न सकिँदैन। अब किनभने यो अब धेरै अप्रिय रूपमा कुराहरू भइराखेको छ कि किनकि अब सबै जिम्मा पाएको थलो भनेको संविधान सभा हो, यसको आधिकारिक काम गर्ने भनेको ती नेताहरू हुन्। उनीहरूले बाटो बिराइसकेपछि अब कुन हदसम्म त्यहाँबाट चेक हुने भन्ने बारेमा यसै भन्न गाह्रो छ। प्लिज त्यो
अन्तिममा भनिदिनुहोस्, दीपावली होला अथवा आन्दोलनको आगो बल्ला, अब के होला संविधान?
दीपावली त यिनीहरू पदको भागबण्डा लालचमा लागेका यी लोभी पापीहरूले गर्ने हुन् होइन, अरू बाँकी जनताले यसमा दीपावली गर्ला जस्तो लाग्दैन मलाई। उनीहरूको हुइप मान्ने कार्यकर्ता क्याडरदेखि बाहेक सिङ्गो मुलुक योसँग स्तब्ध छ, स्तब्ध उहाँहरूले बनाउँदै हुनुहुन्छ। र मुलुक एउटा मैले अघि पनि भनिहालेँ, आज महिना दिनदेखि हेर्नुहोस्, म फेरि दोहोऱ्याउन चाहन्छु, कपिल वस्तु साथीले मलाई फोन गर्नुभयो, किनमेल गर्ने बजार बन्द छ अरे त्यहाँ खानको लागि, बजारमा बस्ने मान्छेको लागि। भारतको छिमेकी उसमा गएर किनमेल गर्दाखेरि त तेरो देशमा आन्दोलन गर्ने, मेरो ठाउँमा आएर किन्ने भने त्यहाँको सेक्युरिटीले हप्काउँछ अरे। यस्तो अवस्था मुलुक चाहिँ भइरहेको छ। दीपावली उहाँ र उहाँका क्याडरको लागि हुनसक्छ, यो देशको लागि यो दुर्भाग्यपूर्ण उहाँहरूले काम गर्दै हुनुहुन्छ। देशलाई उहाँहरूले विधिवत रूपमा विभाजन गर्ने वैधानिक आधार दिएर उहाँहरूले काम गर्दै हुनुहुन्छ।
सचेत हुनुहोस् सबै नेपाली।
सचेत हुनुहोस् सबै।
हस्, आइदिनु भयो समय र विचारको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, सबैलाई समेटेर संविधान जारी गर्नुपर्ने हो, तर अझै पनि बेला घर्किसकेको छैन र संविधान बन्नु अगावै यस्ता आवाजहरू, विज्ञहरूका आवाजहरू सुनियोस् भन्छौँ हामी। र आजलाई छ प्रश्न यति नै। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्ते।